सशस्त्र प्रहरी बलले मंगलबार आफ्नो स्थापनाको 17औं वार्षिक उत्सव मनाएको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोकमा गरिएको वार्षिक उत्सव कार्यक्रमको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। प्रधानमन्त्री देउवाले सशस्त्र प्रहरी बलले मुलुकमा पुर्याएको योगदानको चर्चा गर्दै भविष्यमा पनि आफ्नो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भएर पूरा गर्न समेत निर्देशन दिएका थिए। उनले सशस्त्र प्रहरीको पुनर्संरचना विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले स्थापना कालदेखि नै संगठनले सुरक्षा चुनौती सामना गर्दै देश र जनताको सेवामा अहोरात्र खटिएको बताए। 17औं सशस्त्र प्रहरी दिवसकै अवसरमा पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरियो। दिवसकै अवसरमा सेवामा रहेका बेला वीरगति प्राप्त गरेकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। रौतहटको चन्द्रपुर नगरपालिका 8 स्थित सन्तपुरमा निर्माण भइरहेको एकीकृत नमुना सन्तपुर बस्तीले यस क्षेत्रको आकर्षण बढाएको छ। धुर्मु सुन्तली फाउन्डेसनले 12 कट्ठा जमिनमा निर्माण गरिरहेको बस्तीमा व्यवस्थित सडक, ढल निकास, धारा, बिजुली, बत्ती, भ्यू टावर, सामुदायिक भवन, प्राथमिक विद्यालय, नमुना क्लब घर, चिल्ड्रेन पार्क र मन्दिरसहित 47 आवासीय घरहरू रहेका छन्। यो बस्ती निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नमुना बस्ती हेर्न आसपासका सर्वसाधारणहरू समेत आउने गरेका छन्। तर यो नमुना बस्तीसँगै जोडिएको अन्य बस्ती भने अव्यवस्थित छन्। जथाभावी फोहोर र दुर्गन्ध फैलिँदा समेत स्थानीय तहले यसको व्यवस्थापनमा चासो राखेको पाइँदैन, जसलाई नयाँ बनेको एकीकृत नमुना बस्तीले गिज्याउने देखिएको छ। नयाँ बस्तीमा मुसहर, माझी लगायतका जात जातिको बसोबास छ भने नजिकैको अन्य बस्तीमा थारू समुदायको बसोबास रहेको छ। सेवा सुविधाको खोजी गर्दै युवाहरू बाहिरिन थालेपछि पर्वतमा सिँचाइ सुविधायुक्त 2400 हेक्टर जमिन बाँझोमा परिणत भएको छ। पर्वतको यो बाँझो जमिन खेती गर्न सके 20,000 मानिसलाई वर्षभरि खान पुग्ने अन्न उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। पर्वतमा 53,683 हेक्टर जमिन मध्ये 28,593 हेक्टर खेती लगाउन सकिन्छ। तर अहिले पर्वतमा 24,171 हेक्टर मात्रै खेती लगाएको छ। खेतीयोग्य जमिन भए पनि केहीमा सिँचाइ सुविधा पुग्न सकेका छैन। पर्वतमा खेतीयोग्य भन्दा पाखोबारी बढिरहेको छ। 9000 हेक्टर खेत र 15,150 हेक्टर पाखोबारी रहेको पर्वतको 6421 हेक्टरमा बाह्रै महिना सिँचाइ सुविधा पुगेको कृषि विकास कार्यालयले जनाएको छ। इन्डोनेसियाको राजधानी जाकार्तामा मंगलबार 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। मंगलबार बिहान सो भूकम्पपछि ठूलो भवन र कार्यालयहरूबाट नागरिकहरूलाई सुरक्षित स्थानमा सारिएको बताइएको छ। भूकम्पपछि प्राय सुनामीको खतरा रहने गरेको यस देशमा हालसम्म सुनामीको चेतावनी भने दिइएको छैन। यहाँका नागरिक अहिले घर बाहिर र सडकमा बसिरहेका छन्। जाकार्ताका सरकारी कार्यालय भवनहरू पनि मंगलबार खाली रहेको बताइएको छ। भूकम्पबाट मानवीय तथा भौतिक सम्पत्ति क्षतिको भने कुनै विवरण प्राप्त नभएको जनाइएको छ। यस भूकम्पको केन्द्रबिन्दु जावा द्वीपको बान्टेन प्रान्तको 81 किलोमिटर दक्षिण पश्चिममा 10 किलोमिटर गहिरामा रहेको इन्डोनेसियाली भूगर्भ विभागले जानकारी दिएको छ। इन्डोनेसिया विश्वको अन्य भूगोलको तुलनामा भूकम्पको प्रकोपले बारम्बार सताउने देशमा पर्छ। कारागारमा रहेका कैदीबन्दीले आक्रमण गर्न थालेपछि फ्रान्सेली कारागार सुरक्षाकर्मीले देशव्यापी आन्दोलन गरेका छन्। कारागारको सुरक्षा प्रत्याभूति र ज्याला वृद्धि गर्नुपर्ने माग गर्दै सरकारसँग भएको वार्ता उपलब्धिमूलक नभएपछि उनीहरू आन्दोलित भएका हुन्। फ्रान्सका अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदी राखिएका छन्। तर कैदीबन्दीको तुलनामा कम मात्र सुरक्षाकर्मी परिचालन गरेपछि कारागार सुरक्षाकर्मीले विरोध गर्दै आएका छन्। यसबीच देशभरि आन्दोलन चर्केपछि फ्रान्सका न्यायमन्त्री निकोल बेलोबेटले आन्दोलनरत पक्षसँग छलफल गर्न बोलाए पनि कारागार युनियनले अस्वीकार गरेको छ। फ्रान्सभरका कारागारमा रहेका कैदीबन्दीले सुरक्षार्थ खटिएका सुरक्षाकर्मीमाथि पटक पटक आक्रमण गर्ने गरेका छन्। पछिल्लो समय दक्षिणी फ्रान्सको कारागारमा भएको आक्रमणमा 3 जना सुरक्षाकर्मी गम्भीर घाइते भएका थिए। फ्रान्समा 28,000 कारागार सुरक्षाकर्मीले देशभरि 188 कारागारका करिब 78,000 कैदीबन्दीको सुरक्षा गरिरहेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा स्वान्सी सिटीले लिभरपुललाई हराएको छ। गैराती आफ्नै मैदानमा भएको खेलमा स्वान्सी सिटीले लिभरपुललाई 1-0ले हराएको हो। स्वान्सी सिटीका अल्फी मसनले 40औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै स्वान्सी सिटीले रेलिगेसनबाट जोगिने सम्भावना जीवित राखेको छ। तालिकाको पुछारमा रहेको स्वान्सी सिटीको 20 अङ्क छ। समान 20 अङ्क जोडेको वेस्ट ब्रम 19औं स्थानमा रहँदा 18औं स्थानको साउथह्याम्पटनको 22 अङ्क छ। गैरातीको हारपछि लिभरपुलले भने तालिकाको तेस्रो स्थानमा उक्लिने अवसर गुमाएको छ। लिग तालिकामा 65 अङ्कसहित म्यान्चेस्टर सिटी शीर्ष स्थानमा रहँदा 53 अङ्क जोडेको म्यान्चेस्टर युनाइटेड दोस्रो स्थानमा छ। यसैगरी 50 अङ्कका साथ चेल्सी तेस्रो तथा 47 अङ्कसहित लिभरपुल चौथो स्थानमा रहेको छ।